झापा जिल्लाको साबिक बनियानी गाविसमा मुख्य कार्यालय रहने गरी 2065 सालमा तत्कालीन डिभिजन सहकारी सुनसरी इनरुवामा श्री नौलो भविष्य बचत तथा ऋण सहकारी संस्था लिमिटेड दर्ता गरी झापाको दक्षिणी क्षेत्र बनियानी, पथरिया, केचना, बालुबाडी र पृथ्वीनगर गाविसलाई कार्यक्षेत्र बनाई सुरुवात भएको यस सहकारी संस्थाले बचत तथा ऋणको कारोबार सञ्चालन गर्दै आएको थियो। समय सापेक्ष सुधार गर्दै यस क्षेत्रका किसानहरूको माग तथा आवश्यकतालाई सम्बोधन गर्ने उद्देश्यका साथ परम्परागत कृषि पेसामै भविष्य खोज्दै गरेका किसानलाई व्यावसायिक बनाउँदै कृषि प्रधान देशको सार्थकता झल्काउँदै निम्न वर्गीय किसानहरूको जीवनस्तर माथि उठाउन यस नौलो भविष्य बचत तथा ऋण सहकारी संस्थाको विनियम परिवर्तन गरी 2071 सालमा श्री नौलो भविष्य साना किसान कृषि सहकारी संस्था लिमिटेड बनियानी झापा तत्कालीन अर्थमन्त्री रामशरण महतबाट हस्तान्तरण भयो। हाल यस सहकारीले आफ्नो सेवा क्षेत्रभित्रका निम्न वर्गीय किसानहरूलाई व्यावसायिक बनाउँदै जीवनस्तर सुदृढ गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, धान सुपर्जन लगायत अन्य निकायहरूसँगको सहकार्यमा कृषकमुखी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
प्रधानमन्त्री कृषि परियोजनाको साझेदारीमा यस संस्था मार्फत साना सिँचाइ वितरण गरेर अहिले यस नौलो भविष्य साना किसान कृषि सहकारीका समूह सदस्यहरूले 3 बाली धान उत्पादन गर्न थालिसकेको अवस्था छ।
किसानहरूको भावना, चाहना र समस्यामा आधारित रहेर व्यावसायिक कृषि विकासमा जोड दिने उद्देश्यका साथ सहकारी संस्थाको अवधारणा तयार पारिएको छ। व्यक्तिभन्दा पनि समूहमा रहेर काम गर्दै सहकारीको मूल्य मान्यता र सिद्धान्तको अवलम्बन गरी सामूहिक सहकार्यमा काम गर्ने दृढ संकल्प तयार गरी आफ्नो सेवा क्षेत्रभित्रका साना किसान दिदीबहिनीहरूको समूह निर्माण गर्दै यस सहकारीले बचत, ऋण लगायत विभिन्न आय आर्जनका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
यो साना किसान भन्ने बित्तिकै साना गरिब किसानहरूको लागि मात्र स्पेसल यो कृषि क्षेत्रमा काम गर्दै आइरहेको छ। यसले काम गर्ने भनेर लगानी असुलीलाई मात्र पहिलो प्राथमिकता नदिइकन यसले समूहलाई चाहिँ कृषि पेसालाई आत्मसात गरेर अगाडि बढ्न के कसरी बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ विभिन्न जनचेतना कार्यक्रम सञ्चालन गर्दै हामीले कृषि क्षेत्रमा चाहिँ ऋण लगानी असुली र यस्ता खालेका जनचेतना कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ।
यस सहकारीले साना किसानहरू लक्षित गरी तालिम, गोष्ठी, स्वास्थ्य शिविर, चेतनामूलक विविध कार्यक्रमहरूको नेतृत्वकारी भूमिका निर्वाह गर्दै कमजोर आर्थिक अवस्था भएका साना किसानहरूले गरेको होस्टेमा हैसे थप्दै हरेक कृषि गतिविधिमा साथ र सहयोग गर्दै आएको छ। हाल नेपालका युवा युवतीको ठूलो हिस्सा वैदेशिक रोजगारीसँगै नेपालबाट पलायन भइरहेको सन्दर्भमा नेपालमा व्यावसायिक कृषि कर्म गर्ने युवाको भूमिका नरहने अवस्था आउने पो हो कि भन्ने जोखिम उत्तिकै देखिन्छ। यस्तो अवस्थामा समय सापेक्ष सुधार नीतिको अवलम्बन गर्दै युवालाई कृषिमा आबद्ध गराउन आधुनिक कृषि यान्त्रिकीकरणका पाइलाहरू अगाडि बढाइरहेको छ। यस सहकारीले लागत र श्रम कम गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गर्न गराउन कृषि यान्त्रिकीकरणको प्रयोगलाई बढावा दिइरहेको सहकारीले साना किसानहरूको बृहत्तर विकास गर्ने, उत्पादन लागत घटाई उत्पादन बढाउन कृषकहरूलाई अभिप्रेरित गर्दै सहयोग गर्ने, कृषि यान्त्रिकीकरणको विकासमा जोड दिँदै विस्तार गर्दै जाने, प्राङ्गारिक खेतीमा किसानलाई अभिप्रेरित गर्ने, कम लागतमा कृषि यन्त्र उपकरणबाट किसानको बारीसम्मको सेवा प्रदान गर्ने, किसानहरूलाई बाह्रै महिना मल खाद उपलब्ध गराउने, किसानको माग अनुसार उन्नत जातको बिउ बिजन उपलब्ध गराउने, समूह गठन गरी सामूहिक बचत गराउने, साथै सामूहिक भावनाको विकास गराउने उद्देश्य सहकारीको रहेको छ, जसलाई सहजीकरण गर्दै सहकारीको वृद्धि र विकास सँगसँगै विविध कार्यक्रमहरू कृषक माझ लानका लागि सहकारीकी प्रबन्धक लक्ष्मी बजगाई प्याकुरेल भागिरथाको महत्त्वपूर्ण योगदान देखिन्छ।